नमस्कार, म रोजन लामिछाने, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। आज मिति 2082 साल चैत 24 गते मङ्गलबार। भोलि चैत 25 गते बुधबारको मौसम कस्तो होला त, यसबारे छोटो जानकारी लिएर आएको छु। भोलि 25 गते बुधबार सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशको धेरै ठाउँहरू, कोशी र बागमती प्रदेशको पहाडी र हिमाली भूभागको केही ठाउँहरू, त्यसैगरी मध्य प्रदेशसहित तराई भूभागको थोरै ठाउँहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित मध्यमसम्मको पानी पर्ने सम्भावना रहेको छ। भोलि 25 गते बुधबारको लागि चाहिँ हामीले देशभर नै पहेँलो रङले सङ्केत गरेका छौँ। पहेँलो रङले सङ्केत गर्नु भनेको चाहिँ तपाईँहरूले मौसमी सूचनाहरू चाहिँ अद्यावधिक रहनु है, सूचनाहरू लिएर काम कारबाही गराउनु है भन्ने बुझिन्छ। र अहिले प्रिमनसुनको समय भएकोले चाहिँ देशको विभिन्न भागमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित पानी पर्न सक्ने सम्भावना रहेकोले चाहिँ जुन मौसमी सूचनाहरू अद्यावधिक ग्रहण हुन र सावधानी अपनाउनु हुन चाहिँ अनुरोध गर्न चाहन्छौँ। पर्सि 26 गते बिहिबार पनि कोशी प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागको केही ठाउँहरू, त्यसैगरी मध्य प्रदेशको पनि थोरै ठाउँहरूमा मेघगर्जन, चट्याङ सहित हल्का पानी पर्ने सम्भावना रहेको छ। यो त भयो 25 र 26 गतेको मौसम पूर्वानुमान सम्बन्धी जानकारी। पछिल्लो मौसमी जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जालहरू हेर्दै गर्नुहोला। धन्यवाद।